बैंकलाई उद्यमी, उद्यमीलाई बैंक, नागरिकलाई रोजगारी, सरकारलाई राजस्व, देशलाई समृद्धि। कार्यक्रम बैंक र उद्यम।
In association with Nepal Rastra Bank. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल आइएमई बैंक, सबैका लागि bank. Neko Insurance, make a visible difference. Garima Bikas Bank, access to all. कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम। नमस्कार, कार्यक्रम बैंक र उद्यमको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा पाहुनाका रूपमा उपस्थित हुनुहुन्छ SAARC chamber of commerce and इन्डस्ट्रिजका अध्यक्ष चण्डीराज ढकाल। ढकाल सर, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
राजनीतिक रूपले चाहिँ सार्क भन्ने सङ्गठन आज कोमामा पुगेको जस्तै अवस्थामा छ। सचिवालयको दरबन्दी कटौती गरिएको छ, बैठक कहिले बस्छ त ठेगानै छैन, शिखर सम्मेलन त कथा भइहाल्यो। तपाईँ प्राइभेट सेक्टरहरू चाहिँ सार्क च्याम्बरका नाममा अझै गतिविधि गरिरहनु भएको छ है?
वास्तवमा अहिले हो, सार्क चाहिँ अहिले विगत केही वर्षदेखि राजनीतिक तानातानीमा जुन एउटा सार्कको स्थापना जुन अब्जेक्टिभबाट भएको थियो, होल रिजनलाई नै मोबिलाइज गर्ने र जसरी युरोपियन युनियनहरू त्यसरी अब आसियानहरू जसरी लागेका थिए, सार्क पनि करिब करिब त्यही रूपमा अगाडि बढ्ने सोचाइ थियो र सार्क वास्तवमा विश्वको लागि एउटा ठुलो बजार पनि थियो। अहिले पनि 1.94 बिलियन पिपुल चाहिँ यो रिजनमा छन्। त्यसमा पनि सार्क मात्र यस्तो एउटा रिजन हो जसमा 19 वर्षदेखि 42 वर्षसम्मका 47% पपुलेसन चाहिँ त्यो युथ्स क्याटेगोरी, मतलब वर्किङ क्लास छ, जसलाई इन्डस्ट्रीको उत्पादनदेखि आइटीदेखि अब टेक्निकल सेक्टरदेखि अब हरेक कुरामा चाहिँ प्रयोग गर्न सकिने एउटा ठुलो फोर्स थियो। त्यो फोर्सलाई हाम्रो आन्तरिक द्वन्द्वबाट भनौँ, अब बिचमा पाकिस्तान र इन्डियाको एक हिसाबको चाहिँ अब राजनीतिक फरक तिक्तताले भन्नु पऱ्यो होइन, गर्दाखेरि यो बस्न सकेको छैन। नेपालै चेयर कन्ट्री हो, अब नेपालले नै मिनिस्टर लेभलको चाहिँ मिटिङहरू गर्न सकेको छैन। त्यसले गर्दा यसको दुष्प्रभाव, यसको डिफिकल्टिजहरू चाहिँ हामीलाई पनि छन् कतिपय, हाम्रा पनि। अब सार्क च्याम्बर भनेको चाहिँ सार्कको चार्टरबाट रजिस्टर भएको हुनाले राज्यको या सार्क गभर्मेन्टल बडीसँगको चाहिँ हरेक एक्टिभिटीसँग यसको सरोकार रहन्छ र यसको रिन्यू गर्ने कुरा होस्, यसको कुनै कुरालाई स्थापित गर्ने कुरा होस्, त्यसमा अब मिनिस्टर लेभलको, अब भन्नाले परराष्ट्र मन्त्री लेभलको बैठकले नै गर्नुपर्छ।
यो संसारभर ढकाल सर, यो कर्पोरेटहरूले सरकार बनाउँछन् चलाउँछन् भन्ने छ, तपाईँहरू पनि त्यही क्षेत्रको प्रतिनिधिका रूपमा सार्क रिजनलाई जोडिरहनु भएको छ। यो मूल संस्था सार्कलाई नै फेरि एक्टिभेट गर्नका लागि चाहिँ तपाईँहरूको तर्फबाट भूमिका?
होइन, यसो छ, हिजोको दिनमा वास्तवमा नेपालका पनि कतिपय ट्रिटी अफ ट्रेड होस्, ट्रिटी अफ ट्रान्जिट जस्ता कुराहरू निजी क्षेत्रले चाहिँ सम्बन्धित देशको निजी क्षेत्रसँग समन्वय गरेर आफ्ना देशको सरकारलाई कन्भिन्स गरेर, लबिङ गरेर एउटा सहज रूपमा, जबकि महिनौ महिनाको वार्तापछि पनि एग्रिमेन्ट हुन सक्दैन थियो, अटोमेटिक रिन्युअलको स्टेजसम्म पनि नपुर्याएको होइन।
साफ्टा सार्कले जन्माएको एउटा राम्रो प्रोडक्ट थियो, जसले साउथ एसिया कन्ट्रीका प्रोडक्सनलाई एक देशबाट अर्को देशमा जाँदाखेरि कस्टमको एउटा प्रिफरेन्सियल ट्रिटमेन्टको कारणले गर्दाखेरि एउटा ठुलो व्यापार र कम्पिटिटिभनेस, एउटा चाहिँ कम्पिटेटिभ बिजनेस हुने भइरहेका थिए र अहिले पनि भएको छ। तर अहिले धेरै त्यसमा अब जस्तो भनौँ न, मेन सार्कको मेन फङ्सन गभर्मेन्ट बडीले नै काम नगरिरहेको अवस्थामा अब कतिपय इमर्जेन्सीमा टेलिफोनिक संवादबाट पनि मिनिस्टर अफ फरेन एफेयरको कोअर्डिनेसनमा पनि भएका चाहिँ छन्, नरोकिएका चाहिँ होइनन्। तर जुन स्पिरिट र उद्देश्यको लागि यसको गठन भएको थियो, आज त्यो हुनलाई गाह्रो छ। जसले गर्दा हामीलाई पनि जस्तो अहिले बङ्गलादेशमा पनि प्रब्लम छ, इन्डिया र बङ्गलादेशको पनि के किसिमको चाहिँ अलिकति राजनैतिक तिक्तता छ। पाकिस्तान इन्डियाको पहिले नै जहिले पनि एभर छ, कहिलेकाहीँ माल्डिभ इन्डियाको उसको पनि छ।
एभरग्रिन
त्यसले गर्दाखेरि जुन स्मुथनेस हुनुपर्ने थियो, जुन एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ हुनुपर्ने कुरामा चाहिँ धेरै मेहनत गर्नुपर्ने परिस्थितिहरू।
तपाईँहरूको यो प्राइभेट सेक्टरको अम्ब्रेला अर्गनाइजेसनमा चाहिँ त्यो नेसन नेसन बिचको तिक्तता कतिको आउँदो रहेछ लिडरसिप छनौटमा, बैठकमा, अब अरू विषयवस्तुमा छलफल हुँदा ओर्दा?
खासै त्यस्तो आउँदैन। त्यसमा चाहिँ अब अलिकति क्यापेबिलिटीलाई पनि हेरिन्छ र त्यसलाई क्यापेसिटी र एक हिसाबले अब नामै ठ्याक्कै नभनौँ, अब कुनै एक जोड दुई तिनवटा कन्ट्रीहरूको बिचबाट चाहिँ त्यस्तो नोमिनेसन त्यस्तो आउँदा अर्को देशले अलिकति डिफेन्ड गर्न खोज्ने चाहिँ एउटा एक किसिमको प्रवृत्ति त्यहाँ देखिन्छ। तर त्यो भए पनि अब बिजनेस कम्युनिटीहरू त उनीहरूले वास्तवमा साँच्चीकै भन्यो भने बिजनेस कम्युनिटीहरूको विषयको संवाद, उनीहरूको अब आउने जाने व्यवसायलाई अगाडि बढाउने कुरामा त मलाई त्यो राष्ट्र राष्ट्रको बिचमा देखिएको जुन अप्ठ्यारोपन र असहजता छ, त्यो ठ्याक्कै देखिँदैन। साँच्चीकै भन्ने हो भने हामीले यहाँ बसेर जुन एउटा एजम्सन गर्छौँ नि, त्यहाँ त दुईवटा देशको तिनवटा देशको व्यापारीहरूको बिचमा त बोलचालै छैन होला, हानाहानी हुन्छ होला बोर्डरमा भेट्यो भन्ने छ नि, त्यो कतै छैन।
व्यापारमा राजनीति हुन्न, व्यापार नीति मात्रै हुन्छ, नाफा मात्रै।
उनीहरूको होइन, त्यो मात्रै होइन, बाइलेटरल उनीहरूको ट्रेडहरूमा, उनीहरूको चाहिँ कारोबारको गर्ने तरिकामा पनि हामीमा भन्दा पनि सहजता देखिन्छ है। र मैले अघि भने, वास्तवमा हामीले यो विषम परिस्थितिका बावजुद पनि सार्क सिसिआईले आफूलाई जीवित राख्ने प्रयास गरेकै छ। र अहिले हामीले धेरै हाम्रो उत्तरको चिनसँग पनि, किनभने चिन अहिले चाहिँ विश्वकै दोस्रो ठुलो इकोनोमी र लगानीको एउटा आधार बनाइसकेको, इन्फ्रास्ट्रक्चर डेभलप गरिसकेको, उसको इन्डस्ट्रियलाइजेसनमा को मोडर्नाइजेसनभित्र उसको सेइङ भएको हुनाले हामीले सार्क र यस्तै प्राइभेट सेक्टर चाइनासँग गरेर हामीले वर्षमा 5, 7, 8वटा चाहिँ त्यहाँको सिसिपिआइटी भन्छौँ, सिसिपिआइटी साउथ एसिया र ASEAN country, south east Asia भनेर चाहिँ हामीले विभिन्न फोरमहरू चाहिँ कार्यक्रमहरू कहिले कुनमिङ, कहिले चेङ्दु, कहिले अर्को ठाउँ बेजिङ सब हामीले गरिराखेका छौँ। र त्यहाँ हामीले पनि वास्तवमा यो क्षेत्रको सम्भावनाहरू के हो, यसका चुनौती के हो र हामीले आज साउथ एसिया 2 बिलियन, 2 अरब पपुलेसन भएको रिजनमा हाम्रो टोटल ट्रेड चाहिँ 6% पनि छैन विदिन रिजनमा, जबकि आसियन कन्ट्रीहरूको 68 छ, युरोपको त अझ माथि छ विदिन युरोप रिजनमा। भन्दाखेरि हामीले पनि के भनेदेखि
हामी त कन्ज्युमिङ मार्केट मात्रै भएछौँ।
त अनि कन्ज्युमिङमा पनि हाम्रो नि, हाम्रो साउथ एसियाको प्रोडक्सनको टोटल हाम्रो ट्रेडै जम्मा 6-7% पनि छैन, चाहे त्यो कन्ज्युमिङ भनौँ चाहे त्यो एक्सपोर्ट भनौँ त्यो छ, तर सम्भावना र मार्केटको साइज चाहिँ ठुलो छ। त्यसले गर्दाखेरि वास्तवमा हामीले केही न केही भाइब्रेसन दिने प्रयास।
सम्भावना भनिहाल्नुभयो तपाईँले। यदि सार्क पनि राम्रोसँग फङ्सन गरिरहेको हुन्थ्यो भने जियोपोलिटिकल्ली नेपाल त न्युट्रल जोन जस्तो देखिन्थ्यो, हामीले त त्यसको कत्रो लाभ
धेरै धेरै यहाँ ठुल्ठुला ट्रेड फेयरहरू, ठुल्ठुला बिजनेस कन्क्लेभहरू हामी गर्न सक्थ्यौँ होइन। र अहिलेको यसो विषम परिस्थितिमा त हामीले वास्तवमा सार्क सिसिआईले हामीले नियमित रूपमै गरिरहेका छौँ ट्रेड फेयरहरू पनि। कहिले अस्ति भर्खर बङ्गलादेशमा भयो, त्योभन्दा अगाडि श्रीलङ्कामा भयो। म प्रेसिडेन्ट इलेक्ट भएपछि हुन त म भाइस प्रेसिडेन्ट हुँदै साउथ एसियालाई चाहिँ मैले कमनवेल्थसँग चाहिँ लिङ्क गर्नलाई मैले लिङ्क गर्ने प्रयास गरेर म आफै यहाँबाट चाहिँ क्यारेबियन कन्ट्री सामोवासम्म गएँ वान अफ the स्पिकरको रूपमा। अस्ति नामिबियामा गएर साउथ एसियाको अपर्च्युनिटी के छ त, कमनवेल्थ साउथ एसिया कसरी काम गर्न सक्छ, कसरी हामीले बेनिफिट लिन सक्छौँ भन्ने कुरामा मैले त्यहाँ बोलेको पनि थियो। त्यही कुराहरूबाट इम्प्रेस भएर अब यो अप्रिलमा मैले एउटा डेलिगेसन चाहिँ लन्डन युके लिएर जाँदैछु। त्यहाँ युकेमा युकेको त्यहाँ लन्डनको मेयरसँग, त्यहाँको फाइनेन्स ट्रेड मिनिस्टरसँग, कमनवेल्थको सेक्रेटरी जेनरल भनेको पहिले प्रिभियस प्राइम मिनिस्टरै हो उता उसको, उहाँहरूसँग हाम्रो छलफल छ र युनिभर्सिटीहरू अक्सफोर्ड दुई चारवटा युनिभर्सिटी छ साउथ एसियाका बिजनेसहरूको र त्यहाँको स्टुडेन्टको हामीले इन्ट्रेक्सन प्रोग्राम पनि राखेका छौँ। त्यसमा मैले आधी घन्टा 45 मिनटको मैले आफ्नो उद्यम दिँदैछु र चाहिँ साउथ एसिया एज ए होलमा के हो, साउथ एसियामा के छ र धेरै मान्छेलाई के छ भने साउथ एसिया भनेपछि धेरैको इन्डियामा नै हो भने जस्तो त्यहाँ उसमा छ, अलिअलि पाकिस्तानको कुरा आउँछ यिनीहरूको द्वन्द्व सन्द्वको कुराले। तर अब अहिले साउथ एसियामा भनौँ न बङ्गलादेश लिस्ट डेभलपिङ कन्ट्री गइसक्यो त अलि यो विगतको ऊ नभएको भएदेखि त बङ्गलादेश त हामीलाई छोडेर अगाडि गइसकेको थियो। श्रीलङ्का अहिले इन्फ्रास्ट्रक्चरमा हामीभन्दा धेरै, हामी के साउथ एसियामै सबैभन्दा बेटर छ होइन। अब उनीहरूमा पनि त्यही किसिमको
यस्तोमा नि सर, जस्तो तपाईँ म लन्डन जाँदैछु एउटा डेलिगेट्स लिएर भन्नुभयो, त्यस्ता फोरमहरूमा चाहिँ तपाईँ त नेपालको पनि सरकारी संयन्त्रमा निकै गजबको पहुँच राख्नुहुन्छ, एफएनसिसिआईको पूर्व अध्यक्ष पनि हो। हाम्रा नियोगहरूले इकोनोमिक डिप्लोमेसीमा काम गर्नु पर्यो भनेर अलिक बढी घचघच्याइदिनु पर्यो। दूतावास किन राखेको, तिनले नेपालमा लगानी ल्याउन खोइ तात्विक भूमिका खेलेको, कन्सुलरहरू तोकिदिएको छ, तिनलाई पनि अलिक चलाउन चाहिँ भूमिका
त्यो कुरा के हो भने वास्तविक कुरा हो। अब यही हाम्रो डेलिगेसनमा पाकिस्तानको हाई कमिसनरले एउटा लन्च र इन्टरेक्सन प्रोग्राम राखेको छ। अब मैले पहिले हाम्रो राजदूत हुँदा चन्द्र घिमिरे मैले कुरा गरेका थिएँ। अब मैले उहाँलाई पनि भनेको छु र म परराष्ट्रमा पनि अब त्यहाँको हाई लेभलसँग कुरा गरेर कमसेकम नेपालले पनि त्यहाँ एनआरएनहरू छन्, ब्रिटेन नेपाल च्याम्बर छ, उनीहरूसँग मिलेर एउटा चाहिँ सानो हाइटी नै राखेर अरू भएन भने पनि एउटा इन्ट्रेक्सन प्रोग्राम गर्यो भने चाहिँ उनीहरूको हेरेको, उनीहरूको आँखाबाट देखेको युरोप र साउथ एसिया के छ त, के सम्भावना छ, कसरी अगाडि चाहिँ हामी यसलाई चाहिँ एउटा प्रमोसनल एक्टिभिटिजको रूपमा लान सकिन्छ भन्न सकिन्छ।
जान सक्छ,
साउथ एसियाको अरू देशका बिजनेस टप लिडरहरूले पनि what exactly the government sector or diplomatic sector should offer or should create the conducive environment doing business or industry भन्ने कुराहरू चाहिँ त्यो सेयर हुन सक्छ। त्यो भयो भनेदेखि that may create the win win situation.
अब तपाईँलाई फेरि त्यहाँबाट म सार्क रिजनतिर आफ्नै क्षेत्रतर्फ फर्काउन चाहन्छु। नेपाल चाहिँ दुईटा ठुला विशाल अर्थतन्त्रहरूको बिचमा छ। यसलाई प्रिभिलेज मानौँ अथवा यो चाहिँ हाम्रो लागि जोखिम हो भनेर मानौँ, जेसुकै भन्न सकिएला। पोलिटिकल्ली पनि हामी न्युट्रल जोनमा छौँ भनेर हामीले भन्दै आएका छौँ। उति बेलै नेपाललाई चाहिँ शान्ति क्षेत्र बनाउनु पर्छ भन्ने विषय उठेकै थियो। नेपाल जस्तो देशबाट यो ठुलो मार्केटलाई अपर्च्युनिटी, त्यो अपर्च्युनिटी ग्र्याब गर्न चाहिँ हामीले के गर्ने होला?
दुईटा विशाल देश, दोस्रो र चौथो इकोनोमीको
एकदमै घोषित रूपमै।
अब त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि नेपाल चाहिँ आइडियल कन्ट्रीको रूपमा बस्न पनि सक्दैन र नेपालले थुप्रो एडभान्टेज लिन सक्ने सम्भावना पनि छ, साथसाथै केही न केही चुनौतीहरू पनि छन् है। तर मलाई के लाग्छ भने नेपाल एज ए न्युट्रल कन्ट्रीको रूपमा नेपालले या नेपाल भन्नाले एउटा प्राइभेट सेक्टर एउटा या कुनै बाहिरको डिफ्रेन्ट वर्क अफ लाइफमा बसेको मान्छेबाट त हुँदैन। गभर्मेन्टले चाहने हो भनेदेखि यो जियोपोलिटिक्सको एडभान्टेज पनि लिन सक्छ। किनभने हिजो अहिले अलिकति टसल देखिएको छ, अदरवाइज क्यानाडासँग चाहे युरोप चाहे कुनै पनि अरू पावरफुल कन्ट्रीले कुनै पनि ट्रेड व्यवसाय गर्नु भन्दा चाहँदा अमेरिकाले यसरी ढाकिदिएको हुन्थ्यो कि त्यो हरेक उनीहरूको निड र उनीहरूको त्यो आवश्यकतालाई निड र त्यो अपर्च्युनिटीलाई उनीहरूले एड्रेस गरिदिएका हुन्थ्यो। त्यसले गर्दाखेरि क्यानाडाले बेनिफिट पनि लियो र ऊ पनि आफ्नै सँगसँगै एउटा डेभलप कन्ट्रीको रूपमा ऊ गरेर गयो। अब युरोप पनि मेजोरिटी अफ कन्ट्री एक अर्काको पारस्परिक सपोर्टबाटै त्यो चाहिँ एउटा चाहिँ युरो भनेर एउटा करेन्सीको स्ट्रेन्थ पनि एउटै लेभलमा पुर्याउने अवस्थामा हुन सक्यो। नेपाल यो साउथ एसिया एउटा दुर्भाग्य पनि भएको छ। अब पुवरेस्ट पपुलेसन भएको रिजन पनि भनिन्छ। सँगसँगै अहिले इन्डियाको इकोनोमिक ग्रोथ हेर्ने, इन्डियाको इन्डस्ट्रियल ग्रोथ हेर्ने, इभन सामरिक ग्रोथ पनि हेर्ने हो भने अब विश्वका टप राष्ट्रहरूमा च्यालेन्ज गर्ने अवस्थामा आइसक्यो।
फोर्थ इकोनोमी भनेपछि त ठुलो भइसकेको त्यत्तिकै।
होइन, अब त्योबाट चाहिँ वास्तवमा इन्डियाको पनि रोल हुन्छ। सँगसँगै अहिलेको अवस्थामा इन्डियाले चाहँदाखेरि साउथ एसियालाई अब केही केही हाम्रा साउथ एसियाका अरू देशहरू छन् जसको कता कता एक्टिभिटिजले अस्थिरता निम्ताउने किसिमका गतिविधि चाहिँ नभएका होइनन्, तर त्यसलाई अलिकति एड्रेस अन्डरस्ट्यान्डिङ गरेर जाने हो भने मलाई लाग्छ साउथ एसियाले धेरै छिटो सम्भावना के अरे चाहिँ आफूलाई विकास, जस्तो मानौँ नेपालमा हाइड्रो छ, नेपालको हाइड्रोलाई कमन एजेन्डाको रूपमा एउटा अन्डरस्ट्यान्डिङमा बसेर विकास गर्यो भने यसले होल साउथ एसियालाई को इनर्जी सेक्टरमा यसले चाहिँ ठुलो योगदान दिन सक्छ।
तर हाम्रो दुर्भाग्य, यो सरकार आयो 5 वर्षसम्म नेपालको इकोनोमिक पोलिसी यो हुन्छ, हाइड्रोमा हामी यो चिज काम गर्छौँ, दुई चारवटा प्रोजेक्ट चाहिँ 5 वर्षमा त कन्स्ट्रक्सनै सकिन्थ्यो, हामी एक्सपोर्ट गर्थ्यौँ, त्यो खालको स्टेबिलिटी कहिले आएन।
अनि त्यो कुरा स्टेबिलिटी आउँदा पनि यो नेपालमा चाहिँ केही न केही यसरी चलखेल भइरह्यो नि देशमा जुन बेला अनरेस्ट थियो त्यो त छँदै थियो, तर एउटा झन्डै झन्डै 2/3 मेजोरिटीको सरकार बनेको अवस्थामा पनि यसो ओभरअल ह्यापनिङलाई हेर्ने हो भने त्यो बेलामा पनि अनरेस्टै थियो भने जस्तो नेपालमा चाहिँ कस्तो पनि भयो भने पोलिटिकल पार्टीहरूमा बाहिर बस्दा हरेक कुरा बुझेको जस्तो देखिने, इकोनोमिक रिभाइभल र इकोनोमिक क्षेत्रको प्रोग्रेसको लागि काम गर्न सब तयार हुने, तर सत्ताबाट निक्लेपछि त्यो सत्तामा बसेकोलाई झार्नलाई तुरुन्तै पोलिटिकल एजेन्डा लिएर हिँडिहाल्ने।
झन्
अब अहिलेकै पनि अवस्थामा हेर्ने हो भने विभिन्न क्यारेक्टरको रूपमा ध्रुवीकरण भएर चाहिँ राजनीतिक पार्टी नै त के भनौँ, व्यक्तिहरू निर्वाचनमा गइरहेका छन् र के पार्टीहरू पनि दर्ता भइरहेका छन्, तर इकोनोमी एजेन्डा के त? हिजोको दिनमा इकोनोमी लिबरलाइजेसन गरेर एउटा फ्री इकोनोमीको एउटा अस्तित्वलाई स्थापना गरेर अब नेपालमा केही हुँदै नभएका त होइनन्, होइन? आज त्यो किसिमको एउटा नीतिगत अवधारणा नभइदिएको भए हिजो द्वन्द्वकालमा काठमाडौँबाट मान्छे बस जाँदैन थियो, गाडीमा जान सक्दैन थियो, हवाई सेवा नभएको के हुन्थ्यो, काठमाडौँभित्र थुनिएर मर्छ। आज ठुला ठुला प्राइभेट सेक्टरका हस्पिटलहरू पनि छन्। हिजो हामीहरूको सिजन चलेपछि यता पूर्वको काँकरभिट्टा, यता नेपालगञ्ज र धनगढीको बोर्डरहरू हाम्रा विद्यार्थीलाई दार्जिलिङ, कालिम्पोङदेखि देहरादुन, नैनीताल पुर्याउनेमा हुन्छ। आज त्यो ठुलो पर्सेन्टेज त आज नेपालमा
होइन सर, यसमा यो सबै चिज चाहिँ पोलिटिकल लिडरसिपले पुसअप गरेर भएको हो कि जो कोही हुँदा नि खुरुखुरु पानी बगेपछि समुद्रमा मिल्छ, त्यसै गरी मिल्दा प्राप्त
नेपालको विकास एउटा केही न केही नीतिगत अवधारणाहरू त राज्यले ल्याएको पनि हो, तर के अरे राज्यले नीतिगत ल्याउँदा नि one step forward two step backward जस्तो दिन चाहने पुरा नदिने कि अङ्कुशी लगाइहाल्ने। र नेपालको ब्युरोक्रेसी पनि हो क्या सबभन्दा, किनभने त्यो ब्युरोक्रेसीले एक त ब्युरोक्रेसीलाई पनि केही पऱ्यो भने पोलिटिकल लिडरहरू आफू मात्रै स्केप गर्न खोज्ने, र ब्युरोक्रेसीले कहिले पनि ओपन ह्यान्डेड एकदम छोडेर यसरी जानुपर्छ भनेर चाहिँ एउटा पोजिटिभ ड्राइभ उसले गर्दैन जाने। अर्कोतिर विश्वलाई हामीले ग्लोबल भिलेज भनेका छौँ। हाम्रो कम्पिटिसन एकछिनलाई हेर्नु तयारी पोसाक, जुन जमानामा 68, 48, 49 अरबको एक्सपोर्ट थियो, 4-5 लाख मान्छेले रोजगारी पाएको थियो। कार्पेट गार्मेन्ट र पस्मिना हेर्ने हो भने हेर्ने हो भने 15-12 लाख मान्छे डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी थियो।
तपाईँ आफै पनि त त्यसको पायोनियर
तर त्यो सेक्टर हिजो द्वन्द्वकालको विभिन्न कारणले ध्वस्त भयो। अब अहिले त्यो क्षेत्र किन ध्वस्त भयो त? यसलाई अहिले जस्तो अमेरिकाले रेसिप्रोकल ड्युटी जस्तो कुराहरू गरेका छ, राज्यले यसमा गम्भीरतापूर्वक यो सेक्टरलाई रिभाइभ गर्न दिने हो भने 3 वर्षभित्र हाम्रो निर्यात चाहिँ विदेशी थर्ड कन्ट्रीको निर्यात अरू 2-3 खरब रुपियाँको हुनसक्छ र 15 लाखभन्दा बढी मान्छेले रोजगारी पाउन सक्छ। त्यसमा निजी क्षेत्रले रुङ्नो उद्योगको कुरा उठाएको छ। रुङ्नो उद्योगको यसलाई उद्योग सञ्चालन गर्न दिउँ, रोजगारमूलक र निर्यातमूलक उद्योगलाई प्राथमिकतामा दिउँ, महिला कामदारहरू बसेको उद्योगहरूलाई प्राथमिकता। अनि अहिले जम्मैले भनेको नि रोजगार पाइन्न, नेपालमा रोजगारी भएन, विदेश जानु पर्यो, यो गर्नु पर्यो भन्यो भने त त्यो कुरा अनि बोलेर मात्र ल अहिले सरकार त हिजो नै फाल्यो।
त्यसकारण म तपाईँलाई कहाँ ल्याउन खोज्दैछु भने हामी चुनावको सम्मुखमा छौँ। नयाँ पुराना सबै राजनीतिक दलहरू चाहिँ हामी यसरी देश बनाउने हो भनेर नयाँ चरणको दाबीपत्र, घोषणापत्र, बाचापत्र जे भनौँ, जे नाम दिए पनि त्यो प्रतिबद्धतासहित नागरिकमा जाँदैछन्। त्यो रिप्लिकेट गराउने गरेर डकुमेन्टेसन गराउनु पर्यो भनेर दबाब दिने राइट टाइममा छौँ क्या यति बेला। त्यसकारण त्यहाँ चाहिँ के के गर्ने हो हामीले?
नेपालको निजी क्षेत्र पनि नि का प्रतिनिधिमूलक सङ्घ संस्थाहरू पनि कमजोर भइरहेको देखिएको छ। हिजो हामीहरू द्वन्द्वकालमा हुँदाखेरि जुन बेला राज्यका फङ्सन, निकाय, सञ्जाल एउटा कस्तो भने
आइसोलेसनमा
बन्दी जस्तो भएको बेलामा हामीले लाख लाख 2-2 लाखको चाहिँ मानिसलाई सडकमा उतारेर पनि खुला चौरमा बसेर किङ्सवेमा, दरबार मार्गमा, यता लाजिमपाटमा बसेर उनीहरूलाई ल्याएर चाहिँ वार्ता गरेर सयौँ मिडियाको अगाडि गरेर पनि प्रतिबद्धता गरेर लिखित लियो। त्यो खैर धेरै त्यो काम लागेन, तर एउटा कमिटमेन्ट आयो र त्यो किसिमको बल्दो त्यो उद्योगहरूमाथि अट्याक भएको थियो, बमबार्डिङ भएका थिए, मजदुरहरू काम गर्ने एक्सटोर्सनको कुरा, एक्सटर्सनको कुराहरू थियो।
तर कमिटमेन्ट त आयो।
यो त घट्यो नि है। र त्यो बेलामा द्वन्द्वमा रहेको पार्टी नेकपा माओवादीका अध्यक्ष प्रचण्डले, पुष्पकमल दाहालले पचासौँ मिडियाको अगाडि भन्नुभएको थियो, हामीले निजी क्षेत्र कमजोर भनेका थियौँ, हामीले यो क्षेत्रमा ध्यान पुर्याउन सकेको रहेनछौँ, नेपालको निजी क्षेत्र राजनीतिक पार्टीभन्दा कम रहेनछ भनेर उहाँले बोल्नुभयो।
सरकारको औपचारिक संरचना पछाडि त तपाईँहरूकै संरचना त छ
भनेपछि त्यसरी बोल्नुभएको थियो। तर हामीले कता कता अब अहिले राज्यसँग छलफल नगरेको, राज्यहरूका निकायहरूसँग आफ्ना अवधारणाहरू नदिएको त होइन कि, तर उही भने मैले चिठी मात्र लेखेर के गर्नु, चिठी चाहिँ ठाउँमा पुग्यो कि पुगेन,
ठाउँमा पुगेपछि गर्छौ कि गर्दैनौ भनेर झकझकाए।
मैले कुनै इस्यु निजी क्षेत्रको लागि उठाएँ भने त्यो निजी क्षेत्रले फाइनल त्यो डेस्टिनेसनमा पुग्यो कि पुगेन, त्यसको आउटकम एचिभमेन्ट के हो त भन्ने कुराहरूमा चाहिँ हामी मिसिन्छौँ। त्यसले गर्दाखेरि हिजो उद्योग वाणिज्य महासङ्घको एउटा आवाज सबै निजी क्षेत्रको हुन्थ्यो। अब हामी पनि सङ्घ संस्था के अरे यो परिसङ्घ रे च्याम्बर भन्यौँ, उ गऱ्यौँ। हाम्रै हिजो सङ्घ सदस्यहरूबाट पनि छाता सङ्गठन भनेर हामी लाग्यौँ। त्यसको दुईवटा कारण छ, एउटा हामीमा महत्त्वकाङ्क्षा, अर्को हाम्रो डेलिभरी सिस्टम इफेक्टिभ नभएको हुनाले ती अरू संस्थाहरू चाहिँ जन्मिन बाध्य भए। तर आजको बेलामा मलाई लाग्छ यदि राज्यले नेपालमा राम्रो बोल्यो ल भोलि चाहिँ 30 लाख मान्छेलाई रोजगारी दिन्छौँ भनेर राज्यले चाहिँ नीति ल्याउला अरे, अनि कसरी त राज्यको संरचनाले त
सरकारले गुरु गुरु चिठी काटेर जाहेर दिने त होइन।
उद्योग व्यवसायको हुनु पर्यो प्रवर्धन, निर्यातमूलक उद्योग जहाँ रोजगारमूलक उद्योग छ, जस्तो भने नि मैले अघि तयारी पोसाक भयो, गार्मेन्ट, कार्पेट भयो, पस्मिना भयो, यस्तै धेरै कृषि क्षेत्रका उद्योगहरू छन् जसमा म्याक्सिमम मिनिमम चिज उसका ह्यापनिङमा म्याक्सिमम रोजगारी उपलब्ध हुन सक्छ।
रोजगार,
त्यो उद्योगको लागि एउटा इन्फ्रास्ट्रक्चर, त्यसको इन्भाइरोमेन्ट बनाउनु पर्यो। र अहिलेको पोलिटिकल पार्टीहरूमा हाम्रो हरेक पोलिटिकल पार्टीको एजेन्डा हेऱ्यो भने यो सोसलिजमतिर उन्मुक्त देखिन्छ क्या। मलाई एउटा वर्ल्ड ब्याङ्कको साउथ एसिया हेर्ने मान्छे छ, मेरो यस्तै सार्कको एउटा मिटिङको क्रममा कहीँ भेट भयो। उसले मलाई के भन्यो भने जस्तो यो जेनजीको बेलामा भाटभटेनी आगो लाग्यो, यो भयो, निजी क्षेत्रका धेरै उद्योगहरू गए, घरहरू भयो नि। अनि उसले के भन्यो भने मलाई त्यो कुरामा म I'm really very impressed. तिमीहरूको देशको चाहे नेपाली काङ्ग्रेस भन, युएमएल भन, अब माओइस्टहरूको त सोसलिजमै हो र इभन अरू सोकल्ड डेमोक्रेटिक पार्टी र लिडरसिप हो, लिडर हुँ भन्नेहरूमा पनि उनीहरूको तात्विक, उनीहरूको चाहिँ फोकस कहाँ छ त भन्दा सोसलिजमतिर भनेको भोटतिर।
बीपीको समाजवाद, कार्ल मार्क्सको समाजवाद बाहेक त
अनि मैले उसले पनि भन्यो, बीपीको समाज भनेको यो 50-60 वर्ष अगाडिको कुरा हो।
समाज कहाँबाट कहाँ गइसकिरहेको छ?
अब त्यसपछि त वर्ल्डै चेन्ज भएर गइसक्यो। त्यतिखेर आधी आधी डेमोक्रेट र कम्युनिजमको शासन थियो। अब एक हिसाबले क्यापिटलिस्टतिर चाहिँ सारा मुभ भइसकेको अवस्थाहरू छ भन्दाखेरि त्यो अवस्थामा हुँदा अब मेरो उसले भने एउटा प्राइभेट सेक्टरको प्रपर्टीमा आगजनी भयो, तोडफोड भयो, त्यो पोलिटिकल पार्टीले त्यसलाई प्रोटेक्सनै गर्दैन, किनभने उसको मेनिफेस्टो र उसको टार्गेट, उसको मेन अब्जेक्टिभ भनेको सोसियलिजम भनेको धेरैभन्दा धेरै मान्छेलाई भोटको प्याटर्नमा ल्याउनु, उसको बक्साभित्र छिराउनु। त उसले एकजना उद्यमी व्यवसायीलाई प्रोटेक्सन गरेर 100 जनालाई
किन बिर्स्याउँछ?
जुन देशमा उद्योग व्यवसाय व्यापार चाहिँ प्रायोरिटी सेक्टरभित्र कानुनले निर्देशित गरेर यो चिज चाहिँ हाम्रो राज्यको या सरकारको प्राथमिकताभित्र पर्दछ भनेर हुँदैन। त्यसैले तिमीहरूको एउटा सानो सानो जुन कुरा चाहिँ 3 दिनमा डिसिजन गर्न सक्ने कुरा तिमीहरूको वर्षौँ वर्ष दिन ऊ यहाँको नेपालमा चलखेल गरेको थियो। उसले यसमा त्यो सिक इन्डस्ट्रीका कुराहरू पनि ल्यायो, इन्डस्ट्री रिभाइभलका कुराहरू पनि लिएर आयो। वर्ल्ड ब्याङ्क एडिबीले हामीलाई उनमा यसमा पैसा पनि दियौँ, तर त्यो किन निर्णय हुँदैन भनेदेखि त्यो उनीहरूको प्राथमिकतामा होइन। अब क्यापिटलिस्ट भनेका छन्, अब व्यवसायीहरू त चाहिन्छ सबै पार्टीलाई, तिमीहरूसँग नजिक बस्ने, बेलुका खानेपिने गर्ने, हेलो हाई अगालो मिलाउने, तर त्यो उनीहरूको पार्टीको उसले मलाई चाहिँ भन्न खोजेको यो अहिलेको बेलामा पार्टीहरूलाई तिमीहरूले इन्फ्लुएन्स गर्नु पर्यो, निजी क्षेत्रका कुराहरूमा प्रष्ट उनीहरूको मेनिफेस्टोभित्र आउनु।
यहीँनिर मैले तपाईँलाई ल्याउन खोजेको, हामीले 48 सालमा पहिलो चरणको आर्थिक सुधार भन्यौँ, दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम कुर्या कुरै छौँ, गऱ्यौँ भनेर धेरै पटक क्लेम भयो, तर त्यो देखिएन। यो ठिक टाइम थियो दोस्रो चरणको आर्थिक सुधारका लागि राजनीतिक प्रतिबद्धता खोज्ने। तर यसो हेर्नुहोस् त, राजनीतिक दलहरूको सोच कस्तो छ, कर्मचारी संयन्त्रको सोच कस्तो छ, होइन? देशमा चाहिँ ठिकठाक भएन छ, अब नयाँ ढङ्गले देश बनाउनु पर्छ भनेर आन्दोलन भयो भदौ 23-24मा, ती आन्दोलनकारीहरूको सोच कस्तो छ हेर्नुहोस् त। भनेको उद्योग खोल्ने, व्यापार गर्ने, कम्पनी लगाउने, कर तिर्ने मान्छेहरूप्रति त समाज थप नकारात्मक हुँदै गएर छ। हामीले भने डेस्टिनेसनमा कसरी पुग्ला?
अब एउटा कुरा के छ भने जहाँसम्म नेपालको चाहिँ कुरा गर्ने हो भने मैले साउथ एसियाको हरेक देशमा पनि म सहभागी भएँ कार्यक्रममा, त्यहाँको चाहे finance minister, trade minister, prime minister, प्रेसिडेन्टले बोलेको कुरा पनि मैले सुने। उहाँहरू त्यहाँ सार्क या बिजनेस रिलेटेड प्रोग्राममा आउँदा नि they talk only business, nothing else. र उहाँहरूलाई थाहा छ इन्फर्मेसन, नेपालमा कति सियो बन्छ, कति सियो गयो, नेपालमा जुत्ता कति बन्छ, कति बाहिरबाट आएर गयो र कुन नाकाबाट गयो, कुन नाकाबाट जान्छ भने त्यो इन्फर्मेसन लिनु भनेको त त्यसको लागि त अध्ययन गरे हो नि, त्यो बिजनेस कन्सियसनेस हो नि।
बिजनेस कन्सियसनेस हो,
हाम्रो सबभन्दा नेपालीको एटिच्युडमा प्रब्लम के भने हामी हरेक मान्छे सबैभन्दा जान्ने मान्छे, अर्को मान्छेको कुरालाई हामी लिनै नचाहने र मलाई कोही मान्छेले राम्रो सल्लाह दियो भने पनि मेरो के स्वार्थले दियो भन्ने कुरा हामीले, मैले अघि भने उद्योग व्यवसायको प्रवर्धनको लागि, रोजगारी अवसर सिर्जना गर्नको लागि, भोलि उत्पादनलाई अभिवृद्धि गर्नको लागि, पर्यटकीय क्षेत्रको गन्तव्य पहिचान र प्रवर्धनको लागि, कृषिमा व्यवसायीकरण गर्नको लागि यो चिज मापदण्ड चाहिन्छ। यो चिजमा सरकार कमिटेड छ भन्ने कुरा सरकार कहिले बोल्दै बोलेको छैन। हिजो मिनबहादुरको भाटभटेनीमा आगो लाग्यो र ठुलो संरचना ध्वस्त भयो नि त, होइन? तर हो पोलिटिकल पार्टीहरूले यसमा दुःख जनाए, तर त्यो व्यक्तिलाई फेरि रिभाइभ गर्नको लागि, त्यो चिज भोलि नहुनको लागि के हो त?
दुःख जनाए, त्यसको एसुरेन्स के हो त? फेरि जल्दैन भन्ने ग्यारेन्टी दिलाउनु पर्यो।
अब के भने यो चिज भयो, अब चाहिँ हामी भोलिको दिनमा निजी क्षेत्रको हैसियत अभिवृद्धि गर्नको लागि, प्रोत्साहित गर्नको लागि हाम्रो सरकार, हाम्रो पार्टीको चाहिँ एजेन्डा भन्ने कुरा अहिले पनि छैन।
अब हामीले खोजेको तपाईँ जस्तो एफएनसिसिआईको पनि पूर्व अध्यक्ष, अहिले आउने चुनाववालाहरूको पनि किङ मेकर भन्छन् तपाईँलाई, अब सार्क चेम्बरको अध्यक्ष हुनुहुन्छ। हामीले तपाईँहरू जस्तो प्राइभेट सेक्टरको लिडरहरूको भूमिका खोजेको कहाँ हो भने सर, राजनीतिक दलहरूले एउटै फर्म्याटको बिजनेसलाई यसरी अगाडि लान्छौँ, यो यो एरियामा हाम्रो कमिटमेन्ट हो भनेर आगामी घोषणापत्रमा भनुन् र चुनावको तेस्रो चौथो दिन जब नयाँ सरकार बन्ला, जसले बनाउला तिनलाई तिनै अक्षरहरू देखाएर हामी झकझगाइरहन पाऊँ, त्यस्तो साझा कमिटमेन्ट चाहिँ तपाईँहरूले गराउनुपर्छ भन्ने अपेक्षा हो।
यो कुरा सही कुरा हो, यो मैले पनि भनिरहेको कुरा हो, अरूले पनि। म एउटा कुरा के भन्छु भने नेपालमा निजी क्षेत्र भनेपछि हेर्ने आँखै अलग भइदियो। निजी क्षेत्र चाहिँ हरेक हिसाबमा गलत होला नि, केही व्यक्तिहरूले गलत धन्दै गरेर पनि आर्थिक संरचना बनाएका छन्, तर एउटा चोर भयो भनेर त्यो चोरलाई पो पक्रिने त, जम्मै बाटो हिँड्नेलाई जे समाउँदै थुन्ने त होइन। मसँग कुनै दिन तपाईँहरूलाई पऱ्यो भने सोध्नुहोस्, चन्द्र ढकाललाई, सृजनालाई, श्रेष्ठलाई, हेमराज ढकाल लगायत अरू धेरै साथीहरू चाहिँ मसँग साथ साउथ एसियाको चाहिँ एक्टिभिटीमा इन्भल्भ भएर उहाँहरू ट्राभल गर्नुहुन्छ। चाइनामा एयरपोर्टमा उत्रेपछि सिधै गभर्मेन्टको head of the state minister आए जस्तो लिएर हामीलाई भिआइपीमा राखेर पासपोर्ट लगेर सामान कलेक्सन गरेर सब गरेर बाहिरपट्टि पुरा इन्टरप्रेटरदेखि लिएर पिएसओदेखि लिएर गाडीमा हालेर चाहिँ कार्यक्रममा लिएर जान्छ। बङ्गलादेशमा बिजनेस लिडर ह्यापनिङ छ भने प्लेनबाट उत्रिँदाखेरि कालो गाडी झन्डा चाहिँ ठ्याक्कै हुन्छ, कहीँ केही सोधखोज भन्दाखेरि इभन पाकिस्तान श्रीलङ्कामा पनि they easy access. अब नेपाल र इन्डिया त अब हाम्रो ट्रेडिसनल पहिलेदेखिकै ऊ छ, अब त्यहाँ हाम्रो भिसा नचाहिने यो नचाहिने भएकाले अब केही रूपमा इजी एक्सेस त छ, तर त्यो के हो भनेदेखि त्यो हिजो अस्तिदेखि यो पहिले फादर फरफादरको बेलाबाट चाहिँ हामी नजिकै एउटै छिमेकी मुलुक, हाम्रो कल्चर सेम, उयो रोटीबेटीको हाम्रो चाहिँ नातागोता भने जस्तै त्यो लामो समयदेखि इस्टाब्लिस भएको नर्म्स भ्यालुले अहिले पनि हामी काम गरिरहेका छौँ। तर त्यो बिजनेस लिडरहरू आयो, बिजनेस लिडरको यहाँ ह्यापनिङ हुँदैछ भन्ने कुरामा त्यहाँ पनि त्यो किसिमको फिलिङ छैन। तर त्यहाँ के भने ठुल्ठुला ऊहरू गरेका छन् भने के के जस्तो दिल्ली हेर्नुभयो भने बम्बईहरू, चेन्नई, अहमदाबादतिर को रेस्पेक्ट चाहिँ राम्रो छ।
भनेको विदेशमा चाहिँ व्यापारी आयो रे, उद्योगी आयो रे, वाउ भन्छन्। हामीतिर चाहिँ
बिजनेस सम्बन्धी सम्मेलन हुँदैछ अरे भनेर होइन,
हामी यहाँ चाहिँ ओ व्यापारी आयो रे भन्छन् होइन। त्यसो भए
व्यापारी होइन, त्यहाँ त्यो भने त्यहाँ व्यापारीलाई त्यहाँलाई भाउ दिएर भिआइपी लानुपर्ने हाम्रो यो ऊ छ कि त्यसले गर्दाखेरि पनि हामीले समुन्नत ढङ्गबाट हामीले अर्थतन्त्रलाई प्रवर्धन गर्न नसकेका हौँ, जसले गर्दा अब अहिले ठुल्ठुलो कुरा गऱ्यौँ ल, साँच्चीकै हिजोको आन्दोलनले कतिवटा देशले भिसामा रेस्ट्रिक्सन लगायो, त्यो रेस्ट्रिक्सन त हामीहरूको लेभलमा त छैन नि, तर जसले हिजो सहजता प्राप्त सजिलो हुन्छ भनेर यत्रो मुभमेन्ट भयो, यत्रो डिस्ट्रक्सन भयो, आज त्यही वर्ग सबभन्दा प्रताडित भएको छ, अनि अब भनेपछि खोइ त हिजो जसले त्यसरी चाहिँ नेतृत्व गरेर तिनीहरूलाई त्यसमा प्रयोग गर्यो या अहिलेको सरकारले यो चिज भएन भनेर चाहिँ कहाँ भन्न सकेका छ भनेपछि को त्यो हिजोको घटनाक्रमले को चाहिँ माइनस भयो?
छैन नि। भिसा दिँदैन। यसको मतलब जेनजी आन्दोलनपछि भदौ 23 र 24 को घटनाक्रमपछि इन्टरनेसनली हाम्रो इमेज एज अ होल नेसनको अथवा हामी व्यापारै गर्नेहरूको पनि भनौँ वा लेबर गर्नका लागि पढ्न विदेश जानेहरूकै कस्टमा पनि एज अ नेसन इमेज चाहिँ डाउन भयो।
अब यसो नि, यो जेनजी आन्दोलन नाम न जेनजीबाट भयो, तर त आन्दोलनभित्रको डाइमेन्सन त के थियो, के के त्यो जेनजीहरूलाई नै थाहा छैन, जेनजीको नेतृत्वमै पुगेकोलाई अहिलेसम्म त।
डाइमेन्सन के के थियो, के के थियो,
यो बिचमा मैले ट्राभल गर्दा दुई चार ठाउँमा हाँसी मजाकमै इमिग्रेसनवालाहरूले प्रश्न यति नमिठोसँगले सोध्यो नि, अब त्यसको जवाब पनि मसँग थिएन, जवाब त मैले दिएँ। मैले भन्नको मतलब के हो भने नेपालले, नेपालको पोलिटिकल पार्टीले, ब्युरोक्रेट्सले या राज्य जसले गमन गर्छ सोच्ने बेला हो। हाम्रो प्रायोरिटी के हो? सोसियलिजमको नारा लगाएर सबैलाई इक्वल फुटमा राख्ने हो कि हाम्रो स्रोत र साधनलाई डिस्ट्रिब्युसनमा लगेर अनि सबैलाई त्यो एउटा प्लेटमा राख्ने हो कि अर्थतन्त्रको दरिलो जग बसाएर त्यसको आधारमा राजस्वको वृद्धि, रोजगारीका अवसर, उद्योगका उत्पादन गरेर चाहिँ एउटा उद्योगले सञ्चालन गर्दा एउटा के हो, उद्योगको उत्पादन हो। उद्योगले प्रयोग गर्ने बिजुली बत्तीदेखि लिएर दुनियाँ हो, त्यहाँका रोजगारीको कुरा अर्को हो। त्यो उत्पादन फेरि बजारमा जाँदा अर्को क्रेता खडा हुनु पर्यो भन्दाखेरि त्यहाँ अर्को सर्भिस ओरिएन्टेड एउटा चाहिँ एउटा अफिस या त्यो सिस्टम डेभलप हुन्छ, त्यसले अर्को 10 जना मान्छेलाई रोजगारी दिन्छ। त्यो त्यहाँको बजारमा इकोनोमिक एउटा किसिमको भाइब्रेसन हुन्छ।
अब ढकाल सर, यी सबै चिज गराउनका लागि चाहिँ राजनीतिक दलहरूले चुनावमा जानुभन्दा अगाडि एउटा औपचारिक दस्तावेज मार्फत सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नु पर्यो। त्यसका लागि
अब त्यसको त्यो कुरा चाहिँ जति लामो कुरा गरे पनि कुरा त्यही हो, होइन।
आखिर कुरो त्यो हो
र हामीले वास्तवमा यहाँको नेसनल च्याम्बरहरू, यहाँको बिजनेस लिडर्सहरूले अब के गर्नु पर्यो भने उहाँहरूले राजनीतिक पार्टीका मेजर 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 लिडर्सहरूलाई बोलाउनु पर्यो, संवाद गर्नु पर्यो र सोध्नु पर्यो के हो त तपाईँहरूको भोलिको नेपालको अर्थतन्त्र तपाईँहरूको के हो,
के हो, कसरी लाने हो?
तपाईँहरूले यो जुन अहिले नेपालमा देखिएको जुन समस्या छ यसलाई एड्रेस गर्नको लागि तपाईँहरूले चाहिँ भोलि सरकार चलाइरहँदा, पार्टी चलाइरहँदा तपाईँहरूले त्यसलाई गर्ने के हो र त्यो गर्ने कुरामा अर्थतन्त्र र अर्थक्षेत्रसँग बसेको वर्गलाई तपाईँहरूले हेर्ने दृष्टिकोण र उनीहरूलाई प्रयोग गर्ने दृष्टिकोण र समुचित रूपमा उसको प्रवर्धनको लागि राज्यले गर्ने कुरा के हो, पार्टीले दिने प्रोटेक्सन के हो भन्ने कुरामा संवाद बनाए गरेर एउटा प्रष्ट खाका राख्नु। हाम्रो निजी क्षेत्र पनि कस्तो छ नेतृत्व भने म होटलमा छु, मैले होटलको मात्रै कुरा गरेर हिँड्छु क्या, म वित्तीय क्षेत्रमा छु, वित्तीय मात्रै कुरा गर्छु, म कृषिमा केही छु, मैले त्यो कृषिसँग मात्रै कुरा गर्छु।
ब्याङ्कको मात्रै कुरा
हामीले कुनै पनि राज्यको अर्थतन्त्रको स्थिरता र अर्थतन्त्रले राज्यलाई ड्राइभ गर्ने स्थिर बन, जबसम्म कुनै पनि देशको अर्थतन्त्र स्थिर हुँदैन राजनीति पनि स्थिर हुँदैन।
त्यसका लागि मैले होलिस्टिक प्लान चाहियो, होलिस्टिक प्लान चाहियो।
त्यो भन्दाखेरि अब त्यो चिज यो मैले जुन बेला 2/3 को सरकार भएको बेलामा पनि कतिपय मिडियाको साथीहरूले सोद्धा जबसम्म हामी अहिले ट्रेड डिफिसिटमा छौँ, जबसम्म हाम्रो निर्यातले आयातलाई ब्यालेन्स गर्दैन, जबसम्म हाम्रो अर्थतन्त्रले स्थिरतालाई सपोर्ट गर्दैन, हाम्रो राजनीति स्थिर हुनै सक्दैन।
अब अन्तिममा हामीले एकदमै लामो कुराकानी गरिसक्यौँ, अर्थतन्त्रका अन्तरकुन्तरका थुप्रै विषयवस्तुहरू समेटिसक्यौँ। एफएनसिसिआई चुनावको नजिक छ, यो बसाइमा त्यो प्रसङ्गलाई जोडेर केही जिज्ञासाहरू राखिएन भने अन्याय हुन्छ। तपाईँलाई एफएनसिसिआईको चुनावको किङ मेकर भन्छौँ, चुनाव 2-2.5 महिनामा आउँदैछ, यसपालि चण्डीराज ढकालले के गर्दै हुनुहुन्छ भन्ने आम प्राइभेट सेक्टरका बिजनेस लिडरहरूका लागि यो कौतूहलताको विषय हो।
त्यस्तो अब किङ मेकर नै भन्ने त किङ मेकर क्विन मेकर भन्ने कुरा त त्यस्तो केही होइन। अब म उद्योग वाणिज्य महासङ्घमा नेतृत्वमा पुगेको मान्छे, त्यो पनि असहज परिस्थितिमा। त्यो बेलामा मैले हिजोका नेतृत्वमा बसेका अध्यक्षहरूले गरेका राम्रा कुरालाई निरन्तरता दिँदै त्यो अवस्थाको समय सापेक्ष अवस्थामा राज्यसँग, त्यो सिस्टमसँग र त्यो पोलिटिकल पार्टीहरूको न्यारेसनभित्र चाहिँ मैले फाइट गरेको छु। गरेर निजी क्षेत्र पनि राज्यपछिको दोस्रो स्टेक होल्डर हो है।
स्टेक होल्डर हो।
माइनस निजी क्षेत्र राज्य सञ्चालन हुन सक्दैन। निजी क्षेत्रलाई अपहेलना, निजी क्षेत्रलाई दूर दूर गर्ने काम नगर भन्ने कुराको एउटा मेसेज दिन म सफल भएकै हुँ। त्यो कारणले गर्दाखेरि अब केही साथीहरूका निर्वाचनमा सहभागी भइयो अब भगवानको कृपाले भनौँ, हाम्रो मेहनतले भनौँ, साथीभाइहरूको प्रयासले पाँच छवटा नेतृत्व म संलग्न भएकै, मैले चाहिँ एउटा आफ्नो सकारात्मक किसिमको चाहिँ मेरो उपस्थिति दिएकै टिमहरूबाट भएको नाताले केही साथीहरूको अपेक्षा गर्नु स्वाभाविक पनि हो। महासङ्घको निर्वाचन नियमित रूपले हेर्ने हो भने चैतको 28-29 मा हुने हो। अब राज्यको देशकै निर्वाचन फागुनमा छ, त्यो माथि पनि ठुलो प्रश्नहरू आइरहेका छन्। त्यो अवस्थामा महासङ्घको निर्वाचन 6-8 महिना वर्ष दिन सर्न सक्ने सम्भावना पनि देखिन्छ। अहिले वास्तवमा भन्ने हो भनेदेखि ठ्याक्कै नेतृत्वमा जाने को को हुन् त भन्ने कुराहरू पनि प्रश्न क्लियर रूपमा आइसकेको छैन। अब अहिले डेफिनेटली म पनि सार्कमा बढी भएको नाताले मैले मेरो बानी चाहिँ कुनै पनि सङ्घ संस्थामा लागेपछि त्यो सङ्घ संस्थालाई दरिलो रूपमै अगाडि बढाउनुपर्छ भन्ने म सोच भएको नाताले म अलिकति यो बिचमा 8-10 वर्षदेखि सार्क च्याम्बर CCI कता कता हराइरहेको अवस्थामा इभन नेपालमै पनि धेरै मान्छेलाई ए सार्क CCI पनि छ र भन्ने थियो है। मैले अगाडि बढाउने प्रयास गरेको छु साथीहरूको सहयोगबाट। मैले चाइनामा कतिवटा कार्यक्रममा जाँदा पनि CCTV देखि उनीहरूको टिभीहरूमा साउथ एसियाले के सेल गर्न सक्छ, के सम्भावना छन् भन्ने कुराहरूलाई चाहिँ मैले बोलेको छु। बङ्गलादेशमा, पाकिस्तान, इन्डियामा या श्रीलङ्कामा जाँदा त्यहाँको नेसनल अब न्युज मेकरहरूसँग या न्युज ब्रेकरहरू भनौँ, उनीहरूसँग मैले चाहिँ वान टु वान मैले संवाद गरेको छु र कतिजना राम्रो इन्फ्लुएन्स गरेका मिडियाहरूले ए हामी साउथ एसियामा यो गर्न सक्छौँ है, नेपालसँग यो सम्भावना। मैले के भने जस्तो नेपालमा हाइड्रो हो।
होइन, तपाईँलाई ल्याउन खोजेको चाहिँ FNCCI को अब आउने निर्वाचनमा देशका लागि चाहिने बिजनेस कम्युनिटीको पिरमर्का बुझिदिने नेतृत्व निर्माणमा तपाईँको भूमिका हुन्छ।
यसो हुन्छ के, यो बुझेर मात्रै हुँदैन के, यो यस्ता संस्था भनेको भोलिन्टियर अर्गनाइजेसन हो। यहाँ कानुनले त्यहाँ ऊ गरेर यो कानुनले गर्नु परेछ भनेर जबरजस्ती कसैले गराउने होइन। भोलिन्टियर अर्गनाइजेसनमा जो जान्छु भन्छ नेतृत्वमा, उसले पहिले आफूमाथिको कमिटमेन्ट लिनुभयो, म त्यो कुर्सीमा मेरो लागि होइन, सामूहिक हितका, त्यो बिजनेस उद्योगी र व्यापारीको हक हितको लागि म काम गर्छु भन्ने पहिलो पूर्ण उसो त्यो हुनु पर्यो।
सामूहिक हितका लागि,
दोस्रो, म यी तमाम विषयवस्तुलाई निजी क्षेत्रको सरलताको लागि र सजगताको लागि अब कुनै पनि निकायहरूसँग राज्यसँग नेगोसिएसन गर्दिनँ। नेगोसिएसन यो मानेमा गर्छु जसले एउटा औद्योगिक वातावरण बनाउनलाई भूमिका खेलोस्।
भूमिका खेलोस्,
तेस्रो कुरा, ऊ आफैमा एउटा कन्फिडेन्स हुनु पर्यो, ऊ कमिटेड हुनु पर्यो र अन्तिममा उसको क्षमता पनि हुनु पर्यो।
त्यस्ता मान्छेहरू लिडरसिपमा,
त्यस्तो मान्छेहरूले अब लिडरसिपमा आउँदाखेरि संस्थालाई भाइब्रेट गर्न सक्छ। तपाईँहरू हेर्नुहोस् न, हिजो अस्तिको यी निजी क्षेत्रका संस्थानहरू अब अहिलेको परिस्थितिमा भोलि जाँदाखेरिको अवस्थाहरूमा तपाईँ आफैले फरक पाउनुहुन्छ। त्यसैले अब कमिटेड लिडरसिप, क्यापेसिटी भएको लिडरसिप र अनेस्टी र वर्क टुवर्ड्स या focus towards community, not as individual, त्यस्तो लिडरसिपलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब त्यसको लागि मेरो भूमिका हुन्छ।
त्यसमा तपाईँको भूमिका
मैले त्यसलाई वाच पनि गरिरहेको छु। अब म अहिले सार्कको धेरै बिजी भएकोले पहिलेको जस्तो म त्यति उ पनि गरेको छुइनँ। अब यो वास्तवमा लिडरसिप भनेको अब अहिले हाम्रो चन्द्रजी हो भने अब उहाँ जाइराख्दा उहाँको सक्सेसर चाहिँ हामीले भन्दा उहाँले बनाउने हो, होइन? अब उहाँले बनाउने हो। अब तर त्यसमा साथीभाइहरूले अपेक्षा गरेको ठाउँमा अब केही भूमिका खेल्न सकियो भने खेल्ने प्रयास हुन्छ।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you.
कार्यक्रम बैंक र उद्यमको आजको श्रृङ्खलामा हामीले कुरा गर्यौँ SAARC Chamber of Commerce and इन्डस्ट्रिजका अध्यक्ष चण्डीराज ढकालसँग। तपाईँ यो कार्यक्रम सगरमाथा एचडी टेलिभिजनबाट हेरिरहनु भएको छ, साथै ब्रान्डिङ सिन्डिकेटको युट्युब च्यानलबाट पनि यो प्रसारण भइरहेको छ। यो अन्तर्वार्ताको ट्रान्सक्राइब भर्सन यहाँले singhadarbar.com र insurancenkhabar.com मा पढ्न सक्नुहुनेछ। नयाँ बसाइमा नयाँ पाहुना र यिनै विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।
बैंक र उद्यम।
In association with Nepal Rastra Bank. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। नेको Insurance, make a visible difference. गरिमा विकास बैंक, access to all. कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम।